प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शुक्रबार टेलिफोन संवाद भएको छ। प्रधानमन्त्री ओलीले ट्विट गर्दै कोरोना भाइरस विरुद्धको सहकार्यलाई अझ सशक्त बनाउने विषयमा दुवै देशका प्रधानमन्त्रीबीच कुराकानी भएको जानकारी दिनुभयो। टेलिफोन संवादमा अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्थापनलाई निरन्तरता दिन र थप सहज बनाउने विषयमा पनि दुवै प्रधानमन्त्रीबीच कुराकानी भएको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। यस्तै लकडाउनका कारण एक अर्को मुलुकमा रोकिएका नागरिकलाई आआफ्नो देशमा राम्रो हेरचाह गर्ने विषयमा समेत जोड दिएको प्रधानमन्त्री ओलीले ट्विट मार्फत जानकारी गराउनु भएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउनको शुक्रबार 18औं दिन भएको छ। शुक्रबार पनि काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य सहर सुनसान छन्। पछिल्ला दिनमा केही स्थानमा लकडाउन उल्लङ्घन गर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको अवस्थामा धेरै सर्वसाधारणहरू मानसिक रूपमा पनि लकडाउनका लागि तयार भएको देखिए पनि केही पनि लकडाउन उल्लङ्घनमा दिनहुँ पक्राउ पर्दै आएका छन्। गत मङ्गलबार चैत्र 11 गतेदेखि लकडाउन चलिरहेको छ। लकडाउनको समय बढेसँगै उल्लङ्घन गर्नेको सङ्ख्या बढ्दै गएको देखिएको छ। यस्तोमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गर्दा गर्दै पनि नियम उल्लङ्घन गर्नेहरू पनि रहेका छन्। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रहरीले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। वैदेशिक रोजगारको क्षेत्रमा काम गर्दै आएको काठमाडौँ स्थित भिजन एन्ड भ्यालु ओभरसिजले कान्ति बाल अस्पताललाई पीपीई सहयोग गरेको छ। शुक्रबार ओभरसिजका प्रतिनिधिहरूले कान्ति बाल अस्पताल पुगी कोरोनाको रोकथाम नियन्त्रणमा खटिने चिकित्सकका लागि 25वटा पीपीई हस्तान्तरण गरेको हो। सामाजिक उत्तरदायित्वको कार्यक्रम अन्तर्गत विभिन्न अस्पताललाई पीपीई सहयोग गर्ने अभियान अनुरूप कान्ति अस्पताललाई पीपीई हस्तान्तरण गरिएको भ्याली ओभरसिज काठमाडौँका सञ्चालक पदम पौडेलले जानकारी दिनुभयो। उहाँले कास्की स्थित रूपाकोट गाउँपालिकालाई 20वटा, माछापुच्छ्रे गाउँपालिकालाई 10 पिस लगायत विभिन्न सरकारी अस्पताललाई 300 पिस पीपीई प्रदान गरिने जानकारी पनि दिनुभयो।
यो विश्व सङ्क्रमणको स्थितिलाई मध्यनजर गर्दै हामीले आफ्नो सामाजिक दायित्व अन्तर्गत vision and value overseas private लिमिटेडको तर्फबाट सबै गरेर हामीले चाहिँ 300 पिस पिपी बाँड्दैछौँ। त्यो मध्ये कान्ति बाल हस्पिटललाई 25 पिस, कास्कीको मादी र रूपाकोट गाउँपालिकालाई 20-20 पिस, माछापुच्छ्रे गाउँपालिकालाई 10 पिस र यसै गरी अन्य सरकारी हस्पिटलहरूलाई चाहिँ हामीले गरेर 300 पिस चाहिँ पिपी बाँड्दैछौँ। यो हाम्रो नितान्त सामाजिक उत्तरदायित्व अन्तर्गतको कुरा हो र चाहिँ यो एकदम गर्वलाग्दो कुरा के रह्यो भने हामी यो बच्चाको हस्पिटल कान्ति हस्पिटलमा आएर चाहिँ दिन पाउँदाखेरि एकदमै गर्व लागेको छ। यो बेलामा चाहिँ सेवा गर्न पाउँदाखेरि र चाहिँ माननीय पूर्व स्वास्थ्य मन्त्रीज्यू आएर चाहिँ हाम्रो आफ्नो कामलाई हौसला प्रदान गर्नुभएको छ। यसलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
Paris Saint Germain PSG star Neymar सहित लिग वानमा ठूलो तलब लिने खेलाडीको तलबमा भारी कटौती हुने भएको छ। महामारीको रूपमा विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणबाट उत्पन्न आर्थिक सङ्कटबाट बच्न फ्रेन्च फुटबलले खेलाडीको तलबमा भारी कटौती गर्न लागेको हो। भाइरसले विश्वभरको खेलकुदलाई सङ्कटमा पारेको छ। विश्वभरका फुटबल अनिश्चित समयका लागि स्थगित भएको छ। टेलिभिजन अधिकारबाट प्राप्त हुने रकम यस महिना क्लबले नपाउने भएपछि फ्रान्सका अधिकांश क्लबमा वित्तीय सङ्कट देखिने भएको छ।
कोरोनाको प्रभावका कारण फ्रान्सेली फुटबलमा आर्थिक सङ्कट देखिएपछि मुख्य प्रायोजकले समेत लिग वान क्लबसँग सम्झौता रद्द गर्ने निर्णय गरेको छ। फ्रेन्च फुटबलले व्यावसायिक क्लब र तिनका खेलाडीको तलबमा कटौती गर्ने निर्णय गरेको हो। सोही अनुसार 1 लाख युरोभन्दा बढी तलब लिने नेमार सहितका ठूला खेलाडीको तलब 50% कटौती गर्ने निर्णय फ्रेन्च फुटबलले जनाएको छ।